नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ समसामयिक विषयगत वस्तुगत प्रश्नोत्तर लिएर। आशा छ तपाईलाई यो भिडियोले तपाईको अध्ययनमा विशेष सघाउ पुर्याउनेछ। हामीले अघिल्लो हप्ता समसामयिक खण्डबाट विशेष प्रश्न राखेका थियौँ र यो खण्डमा पनि हामीले विशेष प्रश्नहरू राखेका छौँ, जुन तपाईले यी दुईटा भिडियो समसामयिकका लागि हेर्नुभयो भने यिनै भिडियो मार्फत तपाईको लागि अध्ययन पुरा होस् भन्ने उद्देश्यका साथ हामीले यो भिडियो तयार पारेका छौँ। आशा छ यो भिडियोले तपाईको अध्ययनमा अझ सघाउ पुर्याउनेछ र तपाईले खोज्न लाग्नुभएको प्रश्नको उत्तर यी भिडियोहरूमा प्राप्त गर्नुहुनेछ भन्दै सुरु गरौँ समसामयिक खण्डको यो पहिलो प्रश्न। प्रश्नमा रहेको छ 1, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो त? साहित्यकार झमक घिमिरेलाई प्रदान गरिएको छ कोशी एक्सिलेन्स अवार्ड 2081। प्रश्न 2 रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गरेको छ त? योगेश रालफाली अर्थात् योग बहादुर घिसिङलाई प्रदान गरेको छ। तपाईँ लोकसेवा परीक्षा सारथीको युट्युब च्यानलमा हुनुहुन्छ र यस भिडियो मार्फत तपाईँले समसामयिक खण्डका 50वटा प्रश्नहरू प्राप्त गर्नुहुनेछ र अध्ययन गर्नुहुनेछ। त्यसकारण म प्रश्नहरू र उत्तरहरू सँगसँगै फटाफट जान चाहन्छु। प्रश्न 3 रहेको छ। 3 मा जानु अघि जानौँ, घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कार सहित सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21 मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको हो। प्रश्न 3 रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै फ्रान्सको राजधानी पेरिसमा सम्पन्न भएको छ। सन् 2025 फेब्रुअरी 10 देखि 11 सम्म फ्रान्सको राजधानी पेरिसमा विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई को शिखर सम्मेलन सम्पन्न भएको छ। यो तेस्रो शिखर सम्मेलन हो, ख्याल गर्नुहोला। प्रश्न 4 रहेको छ, चर्चित एआई दिपसिकका सर्जक को हुन्? पछिल्लो समय निकै चर्चामा रहेको छ एआई दिपसिक र पछिल्लो समय एआईले चमत्कारी गरिराखेको छ, ख्याल गर्नुहोला। चर्चित एआई दिपसिकका सर्जक हुन् लियाङ वेनफेङ भन्ने चाइनिज नागरिक हुन्, चिनिया नागरिक भनौँ न यसलाई, चिनिया नागरिक हुन् लियाङ वेनफेङ। उनले चर्चित एआई दिपसिक सर्जन गरेका छन्, जबकि च्याट जिपिटी भन्दा चर्चित एआई दिपसिक चाहिँ निकै सस्तोमा बनाएको हुनाले यसका मेकानिजमहरू पनि सस्तोमा पाइने भनेर उल्लेख गरिएको छ। अरू कुरा नजाने पनि चर्चित एआई दिपसिकका सर्जक लियाङ वेनफेङ हुन् भनेर चाहिँ जान्नु पर्यो। प्रश्न 5 रहेको छ, नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न हो। तपाईँले अघिल्लो भिडियो हेर्नुभएको छ हामीले राखेको भने त्यहाँनिर नेपालमा आरोहणका लागि खुल्ला गरिएका 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल सहित भनेर राखिएको प्रश्न थियो। तपाईँ कन्फ्युजन नहुनुहोला, त्यो प्रश्न भन्नु र नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति छ भन्नु एउटै हो। 461वटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ। विक्रम सम्वत 2081 साल असोज 21मा बसेको मन्त्री परिषद बैठकले 57 हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेसँगै नेपालका 461वटा हिमाल आरोहणका लागि खुल्ला भएका हुन्। प्रश्न 6 रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो भन्ने छ। अब यो प्रश्न संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो नभइकन अब यसको एन्सर हेरौँ, सन् 2025 हुन्छ। अब यसलाई चाहिँ सन् 2025मा संयुक्त राष्ट्र सङ्घले कुन अथवा के वर्षको रूपमा मनाउने भएको छ भनेर सोध्यो भने तपाईँले अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा मनाउने भएको छ भन्ने अप्सनमा टिक लगाउनु पर्यो अथवा सही उत्तर छान्नु पर्यो। संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो भन्दा सन् 2025। प्रश्न 7 रहेको छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ भक्तपुरको हुनुहुन्छ उहाँ। पुरस्कार राशि रु 51,000 रुपियाँ सहित प्रदान गरिएको छ। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थलाई प्रदान गरिएको छ। भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ साहित्यकार गीता उपाध्याय आसाम र लोककलाकार नरेन गुरुङ सिक्किमका साहित्यकार हुनुहुन्छ। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको छ। भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट साहित्यकार गीता उपाध्याय आसाम र लोककलाकार नरेन गुरुङ सम्मानित हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले दशौं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? राष्ट्रिय खेलकुद परिषद राखेपले दशौं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति हो विक्रम सम्वत 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म कर्णाली प्रदेश सुर्खेतमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषदले दशौं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति विक्रम सम्वत 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको हो। यसअघि राखेपले दशौं राष्ट्रिय खेलकुद 2081 साल चैत्र 23 गतेदेखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15 मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ र यो खेल पारा खेलकुदको खेल भइराखेको छ। ख्याल दिएर अध्ययन गर्नुहोला। राष्ट्रिय खेलकुद परिषदले दशौं राष्ट्रिय खेलकुदका लागि विक्रम सम्वत 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्मको लागि मिति तोकेको हो, जुन कर्णाली प्रदेशको सुर्खेतमा आयोजना हुने भएको छ। 97औं संस्करणको ओस्कर अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? 97औं संस्करणको ओस्कर अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र हो अनोरा। अमेरिकाको लस एन्जल्समा सम्पन्न ओस्कर अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको थियो। ख्याल गर्नुहोला, उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जित्ने चलचित्र कुन हो भनेर सोध्यो भने पनि अथवा 97औं संस्करणको अस्कर अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भने पनि अनोरा हो। अध्ययन राम्रो गर्नुहोला, अनोरा। केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेको छ। दशरथ रङ्गशालामा 2081 साल फागुन 19 मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0 ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको छ। केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि मच्छिन्द्र फुटबल क्लबले जितेको छ। म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गढ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गढ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 180 मेगावाट रहेको छ। मुस्ताङको थासाङ गाउँपालिकाको घासा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको लागि तयारी गरेको बताइएको छ। म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गढ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 180 मेगावाट रहेको छ। पछिल्लो समय लोकसेवाले विद्युतसँग सम्बन्धित आयोजनाहरूको बारेमा प्रश्न सोधिराखेको छ, कति मेगावाट उत्पादन क्षमता छ भनेर। त्यसकारण यो ख्याल गर्नुहोला, यो ठुलो मेगावाट पनि हो, ठुलो प्रोजेक्टको रूपमा पनि हेरिएको छ। म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गढ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 180 मेगावाट रहेको छ। दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले निर्णय भएको छ? यो 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ भन्ने प्रश्न हुन सक्छ, यो ख्याल दिनुहोला। सन् 2026 जनवरी 23 देखि 31 सम्म पाकिस्तानमा हुँदैछ। पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको हो। बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? बाल अदालत विक्रम सम्वत 2082 साल वैशाख 2 गतेबाट सञ्चालन हुने भएको छ। यो सञ्चालन भइसकेको पनि छ, ख्याल दिएर अध्ययन गर्नुहोला। बाल अदालत 2082 साल वैशाख 2 गतेबाट सञ्चालनमा आएको छ। अब प्रश्न सोद्धा बाल अदालत कहिलेदेखि सञ्चालनमा आएको छ भनेर सोध्छ, विक्रम सम्वत 2082 साल वैशाख 2 गते भन्नुहोला। नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व हुनुहुन्छ दीपक थापा। 2081 साल चैत्र 4 गतेको मन्त्रीपरिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापालाई नियुक्त गरेको हो। नेपाल प्रहरीको 31औं महानिरीक्षकको रूपमा दीपक थापा नियुक्ति हुनुभएको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल 107औं स्थानमा रहेको छ। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ भने गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा Denmark, Finland, Singapore, New Zealand, Luxembourg, Norway, Switzerland रहेका छन् भने सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूमा दक्षिण Sudan, Somalia, Venezuela, Syria, Yemen, Libya, Eritrea, Equatorial Guinea रहेका छन् भने यस्तै सार्क राष्ट्रहरूको अवस्थामा भुटान, भारत, मालदिप्स, नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान रहेको छ। 107औं स्थानमा रहेको छ नेपाल विश्वमा भने सार्क राष्ट्रहरूमा नेपाल चौथो स्थानमा रहेको छ। प्रथम स्थानमा कम भ्रष्टाचार हुने देशमा भुटान परेको छ, त्यसरी दोस्रोमा भारत, तेस्रोमा मालदिप्स र नेपाल चौथोमा परेको छ। नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि हो सन् 2025 मार्च 3 देखि 31 सम्म नेपालमा तेस्रो पुतली गणना सञ्चालन भएको छ। मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो? यस वर्ष भनेको 2081 को हो, ख्याल गर्नुहोला। मिथिला नाट्यकला परिषदले 2081 को लागि महामूर्ख उपाधिबाट कसलाई सम्मान गरेको त? मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गरेको छ। 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि एनआरटीले जितेको छ। ख्याल दिएर ध्यान गर्नुहोला, 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि एनआरटीले जितेको छ। एनआरटी 2-1 गोलको अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको उपाधि जितेको हो। न्युरो टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। उपाधिसँगै एनआरटीले नगद 10 लाख रुपियाँसहित ट्रफी हात पारेको छ। उपविजेता चर्च बोइजले नगद 5 लाख रुपियाँ प्राप्त गरेको हो। 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि एनआरटीले जितेको छ। मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती हुनुहुन्छ सन्ध्या लामिछाने। मिसेस नोबल नेपाल 2025 को उपाधि सन्ध्या लामिछानेले जित्नु भएको छ। ख्याल दिएर ध्यान गर्नुहोला। उपाधिसँगै उहाँले Nepal fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेजमा समेत प्राप्त गर्नुभएको छ। उपविजेतामा शोभना जोशी हुनुहुन्छ भने दोस्रो उपविजेतामा अर्थात् सहविजेतामा रेखा भट्टराई हुनुहुन्छ। मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती सन्ध्या लामिछाने हुनुहुन्छ। उहाँले उपाधिसँगै Nepal fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेज समेत प्राप्त गर्नुभएको छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यो निकै महत्त्वपूर्ण डाटा पनि छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या 900 पुगेको छ। नेपाली नाम छोटो पुच्छ्रे समुद्री चरा भन्ने रहेको छ। अङ्ग्रेजी नाम चाहिँ सर्ट टेल्ड सेरवेटर भन्ने रहेको छ। त्यस्तै वैज्ञानिक नाम चाहिँ अडियाना टेनुरिटोस भन्ने रहेको छ। नेपालमा पहिलोपटक 2082 साल वैशाख 20 गते सप्तरी जिल्लाको कोशीबाँधको पिन्टावर क्षेत्रमा फेला परेको छ। यो चरा Australia, Canada, Costa Rica, Fiji, Japan, Bharat, New Zealand, रुस, श्रीलङ्का र दक्षिण कोरियामा आवासीय रूपमा पाइएको थियो भने यसपटक नेपालमा पाइएको छ। हाल नेपालमा चरा प्रजातिको सङ्ख्या 900 पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्ने घोषणा गरेको नयाँ योजना कुन हो? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना गोल्डन कार्ड हो। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिनेछ। परम्परागत ग्रीन कार्डको महँगो संस्करणको रूपमा गोल्डन कार्डलाई प्रस्तुत गरिएको हो। प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना विक्रमसम्म 2081 साल फागुन 15 गतेदेखि 17 गतेसम्म दिक्तेल जिल्ला खोटाङ बजारमा गरिएको छ। खोटाङ जिल्लाको दिक्तेल बजारमा प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना भएको छ। विक्रमसम्म 2081 साल फागुन 15 गतेदेखि 17 गतेसम्म जहाँ बाँस तहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नाराका साथ सम्मेलन आयोजना गरिएको थियो। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 गायक हेमन्त शर्मालाई प्रदान गरिएको छ। साथीहरू, आज हामीले 50वटा समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हामी 25वटा प्रश्न फटाफट आइपुगेका छौँ। तपाईँलाई जति सक्दो छोटो समयमा धेरै ज्ञान दिने उद्देश्यका साथ हामीले यो भिडियोलाई तयार पारेका छौँ। कस्तो लागिराखेको छ कृपया हेर्दै कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै म प्रश्न 26 तर्फ लाग्छु।
सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? सन् 2025 दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो त? भारत रहेको छ। सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र भारत हो। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको हो। भारत तेस्रो पटक च्याम्पियन ट्रफीको विजेता बनेको छ। यसअघि सन् 2002 र 2013मा पनि भारत विजेता बनेको थियो। सन् 2002मा वर्षा बाधक बने पश्चात भारत र श्रीलङ्कालाई संयुक्त रूपमा विजेता घोषणा गरिएको थियो भने सन् 2025मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफीमा ट्रफी उचाल्ने राष्ट्र भारत रहेको छ। विश्व बैंकले 2081 चैत्र 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी अर्थात् दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुनेलाई हामी चरम गरिबी भन्छौँ को प्रतिशत कतिमा झरेको छ भनेर सोधेको छ। प्रश्न ख्याल गर्नुहोला, प्रश्न लामो भए पनि। विश्व बैंकले 2081 चैत्र 11मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी कति प्रतिशतमा झरेको छ त? चरम गरिबी 0.37% झरेको छ। विश्व बैंकले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? विश्व बैंकले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर 4.2% रहेको छ। 3 दशकको आर्थिक वृद्धि 4, 3 दशकको आर्थिक वृद्धि 4.2, ख्याल गर्नुहोला, 3 दशक 4.2% है त। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा रहेको राष्ट्र हो फिनल्यान्ड है त। ख्याल गर्नुहोला, यहाँनिर हेर्न सक्छौँ सर्वाधिक खुसी 10 राष्ट्रहरूमा पहिलो स्थानमा फिनल्यान्ड, दोस्रोमा डेनमार्क, तेस्रोमा आइसल्यान्ड, चौथोमा स्विडेन, पाँचौँमा नेदरल्यान्ड्स, छैटौँमा कोस्टारिका, सातौँमा नर्वे, आठौँमा इजरायल, नवौँमा लक्जमबर्ग र दशौँमा मेक्सिको रहेका छन्। हामीले ख्याल गर्न सक्छौँ है। त्यस्तै गरी दक्षिण एसियाली राष्ट्रहरूको अवस्थामा नेपाल 92 स्थानमा रहेको छ, पाकिस्तान 109 स्थानमा रहेको छ, भारत 118 स्थानमा रहेको छ, श्रीलङ्का 133 स्थानमा रहेको छ भने 134 स्थानमा बङ्गलादेश रहेको छ। एसिया राष्ट्रहरूमा सबभन्दा खुसी राष्ट्रको रूपमा नेपाल परेको छ, जुन 92 स्थानमा रहेको छ। यो दक्षिण एसियाली राष्ट्रहरूको अवस्थामा चाहिँ नेपाल 92 स्थानमा हो भने दक्षिण एसियाली राष्ट्रहरूमा नेपाल सर्वाधिक खुसी हुने देशमा परेको छ भने विश्वको रिपोर्ट अनुसार चाहिँ फिनल्यान्ड पहिलो स्थानमा रहेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ त? सन् 2025 अप्रिल 4मा बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ। नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रममा समावेश हुनुभएको थियो, कार्यक्रममा अध्यक्ष भनौँ न सरिक हुनुभएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा कहिले भयो त? छैटौँ शिखर सम्मेलन अप्रिल 4मा भएको छ। बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक बैंकक भिजन 2030 अनुमोदन भएको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्ध, लचिलो र खुला बिमस्टेक नारा अन्तर्गत बिमस्टेक बैंकक भिजनसहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। 6 बुँदाहरूमा समेटेका विषयहरू छन्। पहिलो नम्बर 1मा रहेको छ बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन गर्ने, बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन गर्ने, बिमस्टेकको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तिहरूको समूह इजिबी गठन गर्ने, समुद्री यातायात सहयोग सम्बन्धी म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता गर्ने, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने विषयहरू सहितको संयुक्त वक्तव्य जारी भयो र पर्यटन र संस्कृतिलाई प्राथमिकता दिँदै जनता र जनताको सम्पर्क विस्तार गर्ने रहेको छ। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसहित सदस्य मुलुकका सरकारका प्रमुखद्वारा सम्बोधन गरिएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन अप्रिल 4, 2025 बैंकक थाइल्यान्डमा सम्पन्न। विश्व बैंकद्वारा सन् 2025 अप्रिल 3मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान छ? विश्व बैंकद्वारा सन् 2025 अप्रिल 3मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि दर 4.5% मा कायम हुने अनुमान गरेको छ।
गत आर्थिक वर्ष यस्तो वृद्धि दर 3.9% थियो। आगामी दुई आर्थिक वर्षमा नेपालको औसत 5.4% आर्थिक वृद्धि दर हासिल गर्ने वर्ल्ड ब्याङ्कको प्रक्षेपण रहेको छ। फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुनुहुन्छ अथवा को हुन्? फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य हुनुहुन्छ एलन मस्क भन्ने हुनुहुन्छ। फोर्ब्सद्वारा सन् 2025मा प्रकाशित भएको छ यो धनाढ्यहरूको सूची, यसमा एलन मस्क पर्नु भएको छ। प्रश्न नम्बर 32, तपाईँलाई योसँग सम्बन्धित अन्य डाटाहरू, पहिलोमा त एलन मस्क पर्नुभयो, त्यसपछि दोस्रोमा को पर्यो भनेर जिज्ञासा लागेको छ भने वैशाख 3 गतेको गोरखापत्र हेर्नुहोला, हामीले प्रस्तुत गरिसकेका छौँ अथवा भिडियो अपलोड गरेका छौँ वैशाख 3 गते, त्यसमा यसको सम्पूर्ण डाटाहरू तपाईँले पाउनुहुनेछ। प्रश्न 33 रहेको छ, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? अथवा सरकारले याक दिवस मनाउन भनेर घोषणा गरिसकेको थियो र हामीले याक दिवस पनि मनाएका छौँ, पहिलो याक दिवस मनाएका छौँ है त। वैशाख 7 गतेलाई सरकारले याक दिवस मनाउने भनेर भनेको थियो। वैशाख 7 गतेलाई हामीले मनाइसकेका छौँ। अघि नै हामीले बाल अदालत कहिलेबाट सञ्चालनमा आयो भनेर भनेको थियौँ। वैशाख 2 गतेबाट बाल अदालत सञ्चालनमा आएको छ भने वैशाख 7 गतेबाट याक दिवसको रूपमा मनाउने गरी हामीले तय गर्यौँ र मनाएका पनि छौँ। नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने रहेको छ लक्ष्य? एकदम ख्याल गर्नुहोला, 24%। कुपोषण 25 सम्ममा 24मा झार्ने, 25लाई 24मा झार्ने है त। 25 सम्म पुर्याउने भनेको छ, 24% पुर्याउने भनेको अथवा झार्ने लक्ष्य लिएको छ। सन् 2030 सम्ममा 14%मा झार्ने लक्ष्य रहेको छ। 14 त ख्याल गर्नुहोला, 25सम्म 24, 30सम्म 14 भनेको 2लाई हटाएर 1 थप्ने हो, 14% रिलेसन बनाएर अध्ययन गर्नुहोला। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ त? सन् 2030 सम्ममा नेपालले हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ। पोप फ्रान्सिसको निधन कहिले भएको हो? पोप फ्रान्सिसको निधन कहिले भएको त? सन् 2025 अप्रिल 21मा भएको 88 वर्षको उमेरमा पोप फ्रान्सिसको निधन भएको छ भने पछिल्लो पटक पोपको रूपमा नयाँ नियुक्ति पनि गरिसकिएको छ। 267औं पोपका रूपमा रोबर्ट फ्रान्सिस प्रिभोस्टलाई चयन गरिएको छ। यो निकै महत्त्वपूर्ण प्रश्न। पोप फ्रान्सिसको सन् 2025 अप्रिल 21मा निधन भइसकेपछि 267औं पोपका रूपमा रोबर्ट फ्रान्सिस प्रिभोस्टलाई चयन गरिएको छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको छ त? विक्रमसम्म 2082 साल वैशाख 8 गते यो निर्णय गरेको छ। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्यीय हुनेछ। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायका अधिकारी सदस्य रहने समेत भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग 2082 साल वैशाख 8 गते गर्ने निर्णय भएको छ। भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गरेको छ त? सन् 2025 अप्रिल 20मा गरेको छ। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशको सूचीमा समेत परेको छ। भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण सन् 2025 अप्रिल 20मा गरेको छ। तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? हामीले IPL भनेर राखेका छौँ, यो पनि हेर्नु पर्यो। एभरेस्ट प्रिमियर लिग हो NSL। तेस्रो नेपाल सुपर लिग भन्छौँ हामी यसलाई, एभरेस्ट भन्न आयो मलाई, नेपाल सुपर लिग हो। IPL भनेर खेल्दै गर्दा नेपाल सुपर लिगलाई चाहिँ भुलाउँला हामीले। नेपाल सुपर लिग 2025 को उपाधि ललितपुर सिटी एफसीले जितेको छ भने उपविजेता पोखरा थन्डर्स रहेको छ। प्रश्न 40, भारत र पाकिस्तानबीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? भारत र पाकिस्तानबीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको छ त? सन् 2025 अप्रिल 23मा भएको छ। अप्रिल 22मा हमला भएको छ। अप्रिल 23मा चाहिँ भारत र पाकिस्तानबीच 1960मा भएको जलसन्धि कहिले भएको थियो भनेर सोध्यो भने 1960मा भएको रहेछ र यो निलम्बन गर्ने निर्णय चाहिँ अप्रिल 23मा भएको छ। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार प्रदान गरेको छ। गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल र गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजुलाई संयुक्त रूपमा प्रदान गरिएको छ। लता गीत पुरस्कार गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल र गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजुलाई प्रदान गरिएको छ। युवा प्रतिभा पुरस्कार चाहिँ एसडी योगीलाई प्रदान गरिएको भन्ने छ। युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरिएको छ। ख्याल दिएर अध्ययन गर्नुहोला। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति हुनुहुन्छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु। मोहम्मद मुइजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलनमा 14 घण्टासम्म सञ्चालन भएको थियो। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति हुनुहुन्छ मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा हुनुहुन्छ आख्यानकार ध्रुवचन्द्र गौतम। उहाँ 2082 साल वैशाखमा सम्मानित हुनुभएको हो। राष्ट्रिय लेखक पुरस्कारबाट आख्यानकार ध्रुवचन्द्र गौतम सम्मानित हुनुभएको छ। राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो त? विक्रमसम्म 2082 साल वैशाख 15 गते भएको हो। 2081 सालको बानी र प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? प्रश्न नम्बर 45, 2081 सालको बानी र प्रज्ञा पुरस्कार कसलाई प्रदान गरिएको त? रामकुमार पाण्डेलाई प्रदान गरिएको छ 2081 सालको बानी र प्रज्ञा पुरस्कार। 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? 2081 को उत्तम शान्ति पुरस्कार जीवा लामिछानेलाई प्रदान गरिएको छ। अक्षत अन्टार्कटिका नामक कृतिका लागि जीवा लामिछानेलाई उत्तम शान्ति पुरस्कार प्रदान गरिएको हो। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ भादा गाउँ हो। कैलालीको भादा गाउँ देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे रहेको छ। वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ त? चौथो अर्थतन्त्र भएको देश बनेको छ। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देश बनेको हो। अहिले भारत चौथो स्थानमा छ भने अब जापान चाहिँ पाँचौं स्थानमा झरेको छ। यो ख्याल दिएर अध्ययन गर्नुहोला। पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति सन् 2025 को मे 10 मा भएको छ। मैले अघि नै भने अप्रिल 22 मा यो पहलगाम घटना भएको थियो र त्यसपछि जलसन्धिका कुराहरू अप्रिल 23 मा भयो। जलसन्धिलाई 1960 मा भएको जलसन्धिको चाहिँ लागू नहुने निर्णय गर्यो। त्यसपछि उनीहरूबीच युद्ध सुरु भयो र सन् 2025 को मे 10 मा आएर युद्धविराममा सहमति भएको छ। भारतले सिन्दुर, अपरेसन सिन्दुर भनेर एउटा कार्यक्रमै गरिसक्यो हैन। त्यसको त्यो अपरेसनको नामै सिन्दुर भनेर राखियो, त्यो अपरेसन सिन्दुर हमलाको नाम नै। त्यसकारण यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। पहलगाम घटनाले एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच 2025 मे 10 मा युद्धविराममा सहमति भएको छ। सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको छ त? विक्रमसम्म 2082 साल जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद सम्पन्न भएको छ। नेपाल सरकारको पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कट विरुद्ध एकजुट भई कदम चाल्न आह्वान गरिएको छ। घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको, साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको भनेर भनिएको छ भने सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न खोजिएको छ। सगरमाथा संवाद 2025 2082 साल जेठ 2 गतेदेखि 4 गतेसम्म सम्पन्न भएको छ। हवस् त यिनै 50वटा प्रश्नहरू समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर आजको यो भिडियोबाट हामी सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा हुन चाहन्छ। तपाईलाई हाम्रो भिडियोहरू कस्तो लागिराखेको छ कृपया कमेन्ट मार्फत सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले 50वटा प्रश्न 30 मिनेटको सीमाभित्र रहेर सकाएका छौँ। यो बसाइबाट बिदा हुन्छु। अर्को भिडियोको साथमा पुनः भेट हुनेछौँ। तपाईँको अध्ययन शुभ बितोस्, अध्ययनमा अझ विशेष बनाउँदै लानुहोला। शुभकामना, नमस्कार।